अब उपप्रधान तथा पूर्व गृह मन्त्रीज्यू यहीँ हुनुहुन्छ। प्रहरीले एउटा पीडित यो अवस्थामा छ, हिजो अन्याय भयो भनेर गृहमन्त्री कहाँ जान्छौँ भन्दा यसरी रोकिएको छ कि यस्तो मिल्छ? पूर्व गृहमन्त्रीज्यू, हजुरले आफै भन्नुहोस्, कानुनमा के हुन्छ? हो, नाराबाजी लान पाइएन, तर सीमित व्यक्ति गएर हामीलाई अन्याय पर्यो भनेर माग्ने ठाउँ कहाँ हो? गृह मन्त्रालय हो कि कहाँ हो? त्यहाँ जान पाउनुपर्छ कि पर्दैन? हजुरले भनिदिनु पर्ला। यति मात्र भन्ने पीडा छ।
सबै आन्दोलनकारी सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, नेपालमा संविधानले नै सहकारीको भूमिका स्पष्ट गरेको छ। नेपालको अर्थतन्त्रको तीनटा खम्बामध्ये एउटा मुख्य खम्बा सहकारी हो भन्ने कुरालाई परिभाषित गरेको छ। त्यसकारणले सहकारीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ, ठिक दिशातिर विकास गर्नुपर्ने हुन्छ। तर नेपालमा सहकारीका थुप्रै राम्रा कामहरू हुँदाहुँदै पनि कतिपय सहकारीहरूले बचतकर्तालाई ठग्ने, लुट्ने, बिचल्ली बनाउने काम गरेको छ र ती बचतकर्ताहरूले आफूले शारीरिक श्रम गरेर अरू विभिन्न उपायद्वारा केही बचत गरेर आफ्नो घर चलाउला, आफ्नो काम गराउला भनेर चाहिँ गर्नेहरूको चाहिँ अहिले हालत अत्यन्तै दुःखदायी, पीडादायी छ। बिहान मात्रै मैले हाम्रो सहकारी आन्दोलनको अध्यक्षज्यूलाई भेट्न हस्पिटल गएको थिएँ। हस्पिटलमा एकजना महिला बहिनी हुनुहुन्थ्यो, उहाँको ठुलो आन्द्राको समस्या रहेछ, तर उहाँको बचत सबै सहकारीमा थियो। उहाँले त्यो बचत फिर्ता पाउनु भएन, त्यस कारण उपचार गर्न पनि सक्नु भएको छैन। यस्तो त धेरै छ। त्यस कारणले सहकारीलाई हामीले बचाउनुपर्छ, सहकारीलाई सही दिशातिर लैजानुपर्छ। नेपालमा सहकारी आवश्यक छ, तर सहकारीलाई सहकारी जस्तो बनाउनु पर्यो। लुट्ने, ठग्ने, जनतालाई बिचली बनाउने काम गर्न दिनु भएन। यस क्रममा अहिले थुप्रै सहकारी पीडितहरूको बिचल्ली भएको छ, उनीहरूलाई न्याय दिने काम राज्यको हुनुपर्ने हुन्छ। यस सन्दर्भमा हामी सरकारमा छँदाखेरि पनि यसबारेमा मैले नै आफ्नै मन्त्रालयमा भूमि सुधार तथा सहकारी मन्त्रालयका मन्त्री, सचिव र सहकारी विभागका साथीहरू, आन्दोलनकारी अभियन्ताहरू र विभिन्न अरू सम्बन्धित सरकारी निकायहरूलाई बोलाएर दुई तीन पटक बैठक पनि गरेको थिएँ र त्यस बेलामा पनि दुई तीनवटा निष्कर्ष हामीले निकालेका थियौँ। त्यो कुरा मैले क्याबिनेटमा पनि प्रस्तुत गरेको थिएँ। एउटा त सहकारी ऐनलाई संशोधन गर्नुपर्छ, सहकारी ऐनलाई सहकारी चलाउने जस्तो गरी बनाउनु पर्यो र सहकारीको नाममा जे पनि गर्न पाउने खालको जुन खालको स्थिति उत्पन्न हुनुभएको छ त्यसलाई रोक्न कानुनले नै गर्नुपर्छ। सहकारीको मान्यता अनुरूप सहकारी सञ्चालन हुनु पर्यो, त्यसको निम्ति कानुन संशोधन गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यो कुरा निष्कर्ष निकालिएको थियो। दोस्रो, सुरक्षा कोष खडा गर्नुपर्छ। यो बचतकर्ताहरूको सन्दर्भमा सुरक्षण कोष हामीले तुरुन्तै गठन गर्नुपर्छ। अर्थ मन्त्रालयलाई प्रधानमन्त्री समेतै अगाडि राखेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो काम छिटो गरियोस् भनेर। तेस्रो, जुन सहकारी सञ्चालकहरूले बचतकर्तालाई लुटेको छ, ठगेको छ, बिचल्ली बनाएको छ, त्यसो गर्न दिनुहुन्न। उहाँहरूको जम्मै चाहिँ अनुसन्धान गरेर छिटोभन्दा छिटो चाहिँ यसबारेमा छानबिन गरेर अनुसन्धान गरेर निष्कर्ष निकालिनु पर्ने हुन्छ र व्यक्तिगत सम्बन्धी कहाँ कहाँ छ सम्पत्तिहरू सबै खोजेर त्यसलाई चाहिँ समानुपातिक ढङ्गले भने पनि वितरण गरिनुपर्छ र त्यस पछाडि के गर्ने भनेर राज्यले थप सोच्नुपर्छ र त्यसरी लुट्ने ठग्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर भनेका थियौँ।
सर, हजुर, ए माइती घर नारायण काजी बोल्दै हुनुहुन्छ?
मुख्य कुरो चाहिँ कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई।
हजुर हजुर
त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो, यो त बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो।
हजुर, हुन्छ सर,
त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रियामा हामीले लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ।
हुन्छ सर। अब यहाँ सकिएछ, नारायण काजी उठेपछि सकिन्छ। हजुर।
त्यसकारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेको छ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ हैन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो त्यसमाथि यस प्रकारको अप्ठ्यारो नै पर्ने गरी साङ्घातिक हमला चाहिँ दुःखद छ। म यस्तो नगर्नको लागि सरकारसँग अनुरोध गर्न चाहन्छु। म नै गृहमन्त्री हुँदाखेरि ठुल्ठुला आन्दोलनहरूमा पनि मैले प्रहरी हस्तक्षेप निषेधित क्षेत्रमा निश्चित रूपमा सरकारले जान दिँदैन, तर त्यस्तो गर्दाखेरि पनि हामीले यसरी चाहिँ साङ्घातिक प्रहार चाहिँ गर्नु हुँदैन भनेर मैले नियन्त्रण गरेको थिएँ, त्यसो गर्नबाट रोक लगाएको थिएँ। त्यसैले गर्दाखेरि यस प्रकारको आक्रमण चाहिँ नगरियोस्, त्यसको म भर्सना गर्न चाहन्छु। उहाँहरूले त यो आफ्नै समस्या हो नि सरकारको, सरकारले हामीलाई समस्या समाधान गर्न सचेत गराएको, बल प्रदान गरेको भन्ने ठान्नु पर्यो र जसरी हुन्छ सहकारी बचतकर्ताको पैसा फिर्ता गर्ने, रकम फिर्ता गर्ने र सहकारी पीडितहरूको न्याय दिने काम गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र जहाँसम्म तपाईँहरूले केही प्रतिनिधि गरेर भेट्ने कुरा हो, यसबारेमा म गृहमन्त्रीजीसँग कुरा गर्नेछु र सम्भव भयो भने गृहमन्त्री हुनुहुन्छ भने म भेटाइदिनुलाई आफ्नो तर्फबाट पहल गर्नेछु। धन्यवाद। मेरो यसमा आन्दोलनमा अहिलेको
मन्त्रीज्यू, एउटा क्वेसन। अब यो अहिले खोलाधारको मापदण्डको पनि अहिले र्याली भइरहेको थियो। अब यो हजुरहरूकै पालामा गरेको भन्नुहुन्छ, अब न्युजमा आएको छ हजुरको के छ भने गृहमन्त्री विष्णु पौडेल अर्थमन्त्री र केपी शर्मा ओली नै प्रधानमन्त्री भएको पालामा भन्छ। यसको कुरो स्पष्ट, गरिब दुखीले दुःखले किनेको जग्गाको मापदण्ड 20 मिटरबाट 40 मिटर यो अन्यायपूर्ण भयो, आज र्याली पनि भयो, यसको बारेमा पनि बोलिदिनु न, धारणा राखिदिनु।
यसबारेमा पनि हाम्रो पार्टीले आफ्नो दृष्टिकोण स्पष्ट गरिसकेका छ। यसरी गर्नु हुँदैन, सरकारलाई नै सर्वोच्च अदालतमा चाहिँ भ्याकेटको लागि जानुहोस् भनेर हाम्रो पार्टीले सुझावै दिएको हो।
हजुर।
र हाम्रो भनाइ के छ भने सरकारले विशेष अवस्थामा सहरको म्यानेजमेन्ट गर्नको लागि त्यस प्रकारको आवश्यकता छ भने त्यस प्रकारको प्रस्ताव तयार गर्न सक्छ, तर बलजफ्ती गर्न पाइँदैन।
अनि अर्को कुरो हजुरको,
अनि बलजफ्ती गर्ने कुरा हुँदैन, जनतालाई अन्याय गर्न पाइँदैन, तर त्यस्तो आवश्यकता छ भने न्यायपूर्ण ढङ्गले जनताको अधिकार कटौती नहुने गरी, जनतालाई अन्याय नहुने गरी त्यो चाहिँ योजना अगाडि बढाउनु।
हजुर, अनि अब अहिले लाखौँ मान्छेको चाहिँ के छ भने घरबार बिन हुने स्थिति छ। काठमाडौँ भ्यालीमा 17वटा खोलाको मापदण्ड बढाएको छ।
मैले यसबारेमा बुझेँ, हाम्रो दृष्टिकोण मैले प्रश्न पारेँ।
अनि हजुरको अर्को कुरो, अहिले ब्याङ्कले एकदमै साह्रो पारेको छ, ऋण उठाएको छ, घर बनाएर मान्छेले पैसा उठाएका छन्, अब अर्को धितो दिनु कि ऋण तिर्नु भनेर ब्याङ्कले पेलिरहेको छ। यो बारेमा पनि त हजुरले बोलिदिनु पर्यो स्पष्ट।
यही समस्याको बारेमा हामी समग्रमै कुरा गरिरहेका छौँ। धन्यवाद।
हजुर,
मेन कुरा चाहिँ एउटा क्लियर मात्रै,
मेरो पनि पढाएको छन्, हामीले पनि दिएका छौँ, उनीहरूले कारवाही भएको देखिया छन्।
पत्रकारमाथि पनि हातपात भएको छ, त्यो पनि भनिदिनु।
यसमा चाहिँ कारवाही गर्न किन सरकार अहिलेसम्म किन लचेलो भइरहेको छ?
सामान्यतया प्रहरी अधिकारीहरूले आफ्नो सम्बन्धित माथिल्लो निकायको आदेशअनुसार नै काम गर्छ, तर कहिलेकाहीँ प्रहरी अधिकारीहरूले जो स्थलमा हुन्छन् उहाँहरूले आफूलाई दिएको आदेशभन्दा बढी बाहिर गरे पनि गर्ने देखिएको छ। यसो गर्दाखेरि सरकारको मालिकले अधिकारीले नियन्त्रण गर्नुपर्छ।
हो, गलत हो, त्यो गलत हो।
म गृहमन्त्री हुँदाखेरि यस प्रकारको छानबिन गरेर मैले नै प्रहरीले नृशंस दमन गर्न हुँदैन भनेर प्रश्न दिएको हुँदाहुँदै पनि एउटा घटना घटिसकेपछि मैले संसदमा गएर क्षमा मागेको छु र मैले अनुसन्धान गरेर कारबाहीको प्रक्रिया पनि अगाडि बढाएको छु। त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ, तर हामी पनि संयमित हुनुपर्छ। कर्तव्य पालन गर्दाखेरि ऐन कानुनको उल्लङ्घन नहोस्, अरू कसैमाथि पनि ज्यादती नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यो पनि म अपिल गर्न चाहन्छु। धन्यवाद।
अगाडि जाउँ, अघि भनेको छु। अब ती प्रहरीलाई कारवाही हुने कि नहुने भन्ने कुरा हो कि। ल छोडिदिनुहोस् है प्लिज। मलाई केही भयो भने नागरिकको कर्तव्य, नागरिकको अधिकार होइन भने।
अगाडि बढ्ने कोसिस नगर्नुहोस्, समन्वय भइरहेको छ। हेर्नुहोस्, तपाईँहरूको केही इस्यु छ, हिजोको सम्बन्धी छ भने तपाईँहरू चाहिँ जिल्ला प्रशासन मार्फत जान सक्नुहुन्छ।
प्रहरीको तपाईँसँग केही पनि छैन, प्रहरीको कन्फ्रन्टेसनमा नआउनु, समन्वयबाट जाने हो।